मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण पत्रकार साथीहरू यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ। आज समाजमा यहाँहरूको हामीलाई खाँचो छ, यी आवाज पुर्याउनलाई यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब हामी साना साना बालबालिकाहरूको नाचमा हामी केन्द्रित हुन जान्छौँ।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे नाद गर्दै पहराले प्रीत गाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जन्मे बुद्धले विश्वलाई शान्ति गराए, जन्मे बुद्धले विश्वलाई शान्ति गराए, ऋषिमुनिहरूले ताप्दै ज्ञानको दीप जलाए। जहाँ श्रीमण्डला चन्दन सुगन्धी वास छर्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। झलमल्ल हिमाल खस्दै लाठी गुराँस फुल्छन्, झलमल्ल हिमाल खस्दै लाठी गुराँस फुल्छन्, नदी नाला खलखलाउँदै नखेली बनेर बग्छन्। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छर्छन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल। जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे नाद गर्दै पहराले प्रीत गाउँछन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
हुनुहुन्छ, मेरो बच्चाले पढेन भन्ने धेरैको गुनासो पाउँछु मैले पनि। अब हामीले जरुर सोध्नुपर्ने बेला आएको छ। अब शिक्षामा अध्यात्मको खाँचो छ। यदि शिक्षामा अध्यात्म भएन भने आज हामीले आजको स्थिति भोग्नु परेको छ जस्तो मलाई लाग्दछ। कति साना भाइ बहिनीहरूले देश प्रेमको गीत गाएर जानुभयो। आज यति सानो ऋषिमुनिहरूको यो तपोभूमि, यो सुन्दर मुलुक, यो हिमाल टल्केको मुलुक आज तेरो र मेरो प्रदेशमा विवादित छ। विश्व जागरण अभियानको निष्कर्ष छ यो आध्यात्मिक चेतनाको कमी हो। अब हामीले शिक्षामा आध्यात्मलाई जोड्नु परेको छ। अब यसै क्रममा हामीले भर्खरै आमाको मुख हेऱ्यौँ। गुरुले भन्नुहुन्छ, एक दिन आमाको मुख हेरेर के गर्छौ, मरेपछि एउटा पिण्ड चढाएर के गर्छौ, सक्छौ भने जिन्दगीभरि आमाको सेवा गर। गुरुले भन्नुहुन्छ। त्यही सेरोफेरोमा समाज, सभ्य समाज निर्माणको लागि यस्ता महान पुरुषको जन्म गराउनु हुने आज आमालाई, हाम्रा परम पूज्य गुरुदेवको आमालाई हामीले सानो एउटा दोसल्ला उडाएर सम्पूर्ण मातृ शक्तिको प्रतिनिधित्व गर्दै यही माता तीर्थ औँसीको यस नजिकमा हामी सम्मान गर्दैछौँ। गुरुदेवको आमा हुनुहुन्छ, उहाँलाई आज हामी माझ हुनुहुन्छ, सुखको कुरा हो। आध्यात्मले हामीलाई सिकाउँछ, आमालाई सम्मानलाई जीवनसँग जोड्नु परेको छ। अब जीवन आध्यात्म हुनुपर्छ, आध्यात्म जीवन हुनुपर्छ।
हामीले आमालाई सम्मान गऱ्यौँ। हामी यतिको उमेरसम्म आमा पाउनु भनेको पनि हाम्रो सौभाग्यको कुरो हो। हामीले हाम्रो आमाको रूपमा, बुवाको रूपमा, गुरुको रूपमा, सबैको रूपमा हामीले हाम्रो गुरुलाई पाएका छौँ। अब हामी एउटा कविता श्रवण गर्नेछौँ। आश्रममा आएर सधैँ साधना गर्ने हाम्री साधिका हुनुहुन्छ प्रेम मिनाज्यू। उहाँ आश्रममा सञ्चालन गर्ने हरेक कार्यक्रमको बारेमा कविता लेख्नुहुन्छ, हरेक कार्यक्रममा कविता सुनाउनुहुन्छ र सबैभन्दा बढ्ता गुरुमा समर्पित गुरु भक्तिका कविताहरू सुनाउनुहुन्छ। मैले चाहिँ उहाँलाई आँसु कवि, आश्रमकी आँसु कवि भनेर नाम राखेको छु। उहाँलाई अगाडि आएर आफ्नो गुरु भक्तिको कविता प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रेम मिना।
गुरुको प्रेमले नै आज सारा कुरा पाए जस्तो लाग्छ। ढाई अक्षर प्रेममा नै, ढाई अक्षर प्रेममा नै आज सब थोक पाए जस्तो लाग्छ। ढाई अक्षर प्रेममा नै आज सब थोक पाए जस्तो लाग्छ। पूजनीय गुरु बाबामा नमन, गुरु आमा, गुरु हजुरआमामा पनि नमन, यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाहरूमा नमन छ। तिमीले दिएको जीवन हो आज मैले जिएको, तिमीले दिएको जीवन हो आज मैले जिएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। प्रेमको अपेक्षामा घृणाको भुमरी भुमरी छ, प्रेमको अपेक्षामा घृणाको भुमरी भुमरी छ, तिमीले दिएको प्रेम हो आज मैले पाएको, तिमीले दिएको प्रेम हो आज मैले पाएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। कति दिन भोकै बिते कति रात अनिद्रामा, कति दिन भोकै बिते कति रात अनिद्रामा, तिमीले दिएको निद्रा हो आज मैले निधाएको, तिमीले दिएको निद्रा हो आज मैले निधाएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। खानालाई खाना थियो घाँटीबाट झर्दैन थियो, खानालाई खाना थियो घाँटीबाट झर्दैन थियो, तिमीले दिएको अमृत हो आज मैले पिएको, तिमीले दिएको अमृत हो आज मैले पिएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। पीडा भन्ने थाहा थिएन एकाएक बज्रहाने, पीडा भन्ने थाहा थिएन एकाएक बज्रहाने, तिमीले दिएको आनन्द हो आज मैले बाँचेको, तिमीले दिएको आनन्द हो आज मैले बाँचेको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको।
रात दिन पानी अँध्यारो उज्यालो नभनी, from dusk dawn to dusk, विभिन्न रेडियोहरूमा कार्यक्रम, टेलिभिजनहरूमा कार्यक्रम, समाजका विभिन्न स्कुल स्कुलमा, देशका विभिन्न जिल्ला जिल्लामा गएर अब शिक्षामा आध्यात्मको खाँचो छ भनेर विभिन्न कार्यक्रमहरू गर्नुभएको छ।
मैले सबै लिस्ट पढेर बसेँ भने यहाँलाई बोर लाग्न सक्छ। त सानो पकेटमा हेरिदिनु होला, विभिन्न रेडियोमा कार्यक्रमहरू छन्, सिनर्जी एफएममा कार्यक्रमहरू छन्, त्यस्तै नेपाल एफएममा कार्यक्रमहरू छन्, Bhaktapur FM, online air voice radio, त्यसपछि वेबसाइट worldawakeningmission.org, त्यस्तै युट्युब छ।
मानिसलाई शुद्ध बनाउँछ। मन चञ्चल छ, म त झन् कलाकार अत्यन्त चञ्चल छ मन, अझ बढी चञ्चल थियो पहिला। यो चञ्चलताले कहीँ एक ठाउँमा बस्न, अनुशासनमा बस्नलाई अत्यन्तै गाह्रो हुन्थ्यो। त्यति बेला जब म मेरो सिरियल तितो सत्य स्टार्ट गरिरहेको थिएँ, तितो सत्य टेलिभिजनमा आउन थाल्यो। तितो सत्य स्टार्ट भएको ताका एउटा युवा, अब अशोचनीय सफलता, यति धेरै पब्लिकले रुचाइदिनु भयो, जहाँ जहाँ पनि तितो सत्यको कुरा हुने। त्यसपछि त्यो चिज, त्यो सफलता मलाई थेग्नै गाह्रो भयो। अघि मैले भने जस्तै गरेर राति निद्रै लाग्नु छोड्यो। अब सामान्य सङ्घर्ष गरिरहेको मान्छेलाई अनि हरेक दिन कहिले 5-6 वटा पत्रिकाले इन्टरभ्यूलाई बोलाउँछ, कोही विदेशको प्रोग्रामलाई बोलाउँछ, कोही सिनेमा खेल्ने भन्छ, यति धेरै फोन कल्स, यति धेरै इन्टरभ्यू, मलाई त असाध्यै गाह्रो भयो। अनि मलाई त्यो बेला के फिल भयो भने मान्छे असफलतालाई झेल्न सजिलो हुन्छ, तर सफलतालाई झेल्न त्योभन्दा बढी गाह्रो हुँदो रहेछ। सफलता त्यो आगोको डल्लो हो जसलाई झेल्न सामान्य मान्छेको हातमा हुँदैन त्यो कुरा। त्यसै कारणले गर्दा सफल भइसकेपछि कतिपय मानिसहरू मेरो विचारमा अनुशासनहीनता देखाइरहेका हुन्छन्, कतिपय ठाउँमा भड्किरहेका हुन्छन्। अनि त्यति बेला मेरो भेट गुरुदेवसँग कान्तिपुर एफएमको प्राङ्गणमा भयो। म त्यहाँ कार्यक्रम चलाउँथेँ, अहिले पनि चलाउँछु। अनि यही कुरा मैले व्यक्त गरेँ। अनि गुरुदेवले ध्यानमा आउनुहोस्, तपाईँलाई ध्यानको जरुरी छ, यो चञ्चलता, यो तपाईँको जुन तपाईँले सहन सक्नु भएको छैन त्यो चिज चाहिँ ध्यानले त्यसलाई शान्त गर्छ भन्नुभयो। त्यसपछि म आएँ, उहाँ गुरुदेवसँग जोडिएँ र लगभग 5-6 महिना कन्टिन्यू त्यहाँ ध्यान गरेँ। ध्यान गरिसकेपछि म बिस्तारै त्यो समस्या मैले आफूमा नरहेको पाउन थालेँ, बिस्तारै त्यो समस्या घट्यो। अनि कुनै पनि त्यो चञ्चलता थियो त्यो साम्य भयो। अब सफलतासँग डिल गर्न सक्ने भएँ र मैले प्राप्त गरेको चिज त्यति ठुलो चिज होइन भन्ने अनुभूत हुन थाल्यो बल्ल, र म साइजमा आएँ। र हामी कतिपय मान्छेहरूलाई, असफल मान्छेहरू जो डिप्रेसनको शिकार छन् तिनीहरूलाई ध्यान गर्न मात्र भन्छौँ। जो मनदेखि दुखी छ, केही चिज भौतिक सुख सुविधा प्राप्त छैन त्यसको छटपट्टि छ, अथवा कोही आफन्त प्रेयसीले धोका दिएकी छिन् त्यसको पीडा छ, यी सब पीडा भएपछि ध्यान गर्नुपर्छ मात्र भन्ने कतिपय मान्छेको भनाइ छ। होइन, धेरै सफल भएपछि झन् बढी ध्यान गर्नु जरुरी छ। यो मैले अनुभूत गरेको कुरा हो। र अर्को प्रसङ्ग जोड्न चाहेँ, तर म एकदमै ध्यान त गर्थेँ, तर मासु सासु भकाभक खाने एकदम मनपर्ने मलाई। तर अनि एउटा घटना मलाई यहाँलाई सुनाउन चाहन्छु। तितो सत्यको सुटिङ थियो, तर सुटिङमा पनि म सोमबार चाहिँ मासु खान्थेन। एकदम महादेव भक्त भएको कारणले गर्दाखेरि सोमबार एउटा चाहिँ छोडेको थिएँ मैले, सोमबार चाहिँ माछा मासु खान्थेन। एक दिन संयोग के भयो भने तितो सत्यको सुटिङ थियो, सोमबारको दिन सुटिङ हुन्थ्यो, मैले मासु खानुपर्ने सिन परेछ। अब अगाडि एकदम कुखुराको त्यो मासु ल्याएर राखेको थियो, ल क्यामेराम्यानहरू सबै क्रुहरू सबै थिए, ल एक्सन भन्यो, मैले मासु तान्न थालेँ, क्यामेराम्यानले एकछिन एकछिन दिपकजी भन्यो, के भयो भने यो क्यामेराको यो के प्रब्लम आयो, रोल भएन भन्नुभयो। ए ल मिलाउनुहोस् भनेर फेरि त्यो मासुको उसलाई त्यहाँ राखेँ। एकछिनपछि के के गरेर मिलाउनु भयो, दिपकजी भयो ल अब सुरु गरौँ भन्नुभयो। अनि फेरि मैले मासु समातेर मुखमा हालेँ, दिपकजी फेरि बिग्रियो, फेरि बिग्रियो, एकछिन एकछिन भन्नुभयो। यो सत्य घटनामा आधारित हो, यसमा कुनै थपघट छैन। फेरि बिग्रियो, ल बनाउनुहोस् भन्यो। फेरि उहाँले के के खोलखाल गरेर एकछिन बनाउनु भयो, ल भयो अब भन्नुभयो। फेरि मैले मासुको चौटा लिएँ, मैले मासु लिने बित्तिकै त्यो क्यामेराले काम गर्न छोड्यो। हेर्नुहोस् दिपकजी अचम्म भयो, के भयो थर्ड टाइम पनि यस्तै भयो भन्नुभयो। अनि बल्ल मलाई दिमागमा आयो, ओहो आज सोमबार। अनि मैले उहाँलाई भने, प्रसन्नजी मलाई तपाईँ 5 मिनट टाइम दिनुहोस्। उहाँले हुन्छ भन्नुभयो। म अर्को अँध्यारो कोठामा गएँ अनि घुँडा मारेँ र भगवान् महादेवलाई सम्झेँ, प्रभु यो मेरो काम हो, आज मैले त्रुटिवश होइन, अब कामको कारणले गर्दाखेरि मासु खानु पर्यो, माफ पाऊँ भनेर एकचोटि मनमा नै आराधना गरेँ। अनि यता कोठामा आएँ, सुटिङ भएको ठाउँमा, अब ट्राई गर्नुहुन्छ कि भने क्यामेराम्यानलाई, ल भने मैले मासुको चक्काले रोलिङ भयो, सुटिङ मजाले घरेर गयो, सुटिङ सक्यो हेर्नुहोस्। र मलाई त्यो दिन नै यो केही चिज छ, हामी पछाडि केही चिज छ र हामी छैन जस्तो लाग्छ, कोही भगवान् छ कि छैन खै मान्दिउँ न भनेर माने जस्तो पनि छ। तर मलाई त्यो दिन के हो, ईश्वर छ, एक ताल होइन, दुई ताल होइन, तिन तिन ताल सोमबारको दिन त्यो भयो। र अहिले म तपाईँलाई खुसी साथ भन्न चाहन्छु कि म 3 वर्षदेखि शाकाहारी छु। अहिले म कमजोरी सहितको मानिस हुँ। भले मेरो नाम आज टेलिभिजनमा पत्र पत्रिकामा आउँछ, मलाई चिन्ने सबैले चिन्नुहुन्छ, तर म कमजोरी सहितको मान्छे हुँ। थुप्रै कमजोरीहरू छन् मसँग, अझ पहिला धेरै थिए। म खालि ती मेरा कमजोरीहरूलाई अपरेसन गर्दैछु आजकल। सबै एकचोटि सकिँदो रहेछ। बिस्तारै बिस्तारै के के खराबी थिए मसँग, मैले कोसिस चाहिँ गरिरहेको छु। तर अब सम्पूर्ण कमजोरीलाई नै हटाउन त टाइम लाग्ला। तर यस्तै यो मांसाहारीदेखि लिएर धुम्रपान चुरोटदेखि लिएर यी सब कुराहरू बिस्तारै छोडिदिइरहेको छु मैले। र मलाई लाग्छ हामीले प्रण गऱ्यो भने सबै चिज छोड्न सकिन्छ। र मैले त्यति धेरै यहाँलाई अर्थिक उपदेश दिन सक्दिनँ, किनभने म अर्थिक उपदेश दिने खालको पूर्ण राम्रो सफा 100% राम्रो मान्छे भइसकेको छैन। मैले खालि मेरो अनुभव सेयर गरेको हुँ। र यति भन्दै म मेरा शब्दहरू टुङ्गाउन चाहन्छु। अन्त कार्यक्रममा जानु छ। आज गुरुदेवको यो कार्यक्रममा यो भव्य कार्यक्रम हुन्छ मलाई थाहा थियो, गुरुदेवसँग कुरा भयो। पहिला पनि यहाँ यो अनुभव सेयर गर्ने मौका पाएको थिएँ र यो शुभ अवसर प्रदान गरिदिनु भएकोमा गुरुदेवलाई प्रणाम गर्न चाहन्छु र सबै साधक साधिकालाई नमन गर्न चाहन्छु। Thank you very much.
जीवन है, जीवन है, जीवन है तेरे हवाले ओ मुरली वाले। जीवन है तेरे हवाले ओ मुरली वाले, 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 मुरली वाले। जीवन है, जीवन है, जीवन है तेरे हवाले ओ मुरली वाले। जीवन है
समादरणीय विश्व जागरण अभियानका प्रणेता श्रद्धेय गुरु विनोद आनन्दज्यू, उपस्थित विशिष्ट अतिथिजनहरू, मैले यहाँ सहकारी अभियन्ताका अभियन्ताकर्ताहरूलाई देखेको छु, उहाँहरूलाई पनि म हार्दिक नमन गर्दछु। साथसाथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई म केदार कार्कीको तर्फबाट यहाँलाई हार्दिक प्रणामको अभिवादन। मैले गाउन लागेको भजन मेरो एल्बम पुष्पाञ्जलीमा सम्मिलित भएको भजन हो, जसमा हाम्रो श्रद्धेय गुरुजीले यसमा आफ्नो मन्तव्य पनि व्यक्त गरिसक्नु भएको छ। शब्दले भन्दछ, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर आफैभित्र पाउँछु। हामीले बाहिर जति परमात्मा खोजे पनि पाइँदैन यदि हामीले भित्र राख्न सकेनौँ भने। म त ध्यानमा बिलाउँछु, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर आफै भित्रमा पाउँछु, आफै भित्रमा पाउँछु, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर आफै भित्रमा पाउँछु, आफै भित्रमा पाउँछु, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। यहाँहरू ध्यानमा हराउन सक्नुहुन्छ, भक्तिमा हराउन सक्नुहुन्छ, भित्रदेखि आनन्दको महसुस गर्न सक्नुहुन्छ।
सँगै गाउनुहोस्। राधा जैसी बाला और वृंदावन का ग्वाला, ऐसा ग्वाला मुरली मनोहर जपो कृष्ण की माला। ऐसा ग्वाला मुरली मनोहर जपो कृष्ण की माला। हरि नाम का प्याला और हरे कृष्ण का हाला, हरि नाम का प्याला प्याला हरे कृष्ण का हाला। ऐसी हाला पी पी करके चला चले मत वाला, ऐसी हाला पी पी करके चला चले मत वाला। हरे कृष्ण का जप हो और हरे कृष्ण की माला। हरे कृष्ण का जप हो और हरे कृष्ण की माला, हरे कृष्ण का जप हो हरे हरे कृष्ण की माला। दिव्य ज्योति से हृदय सुंदर निकले मन की माला, दिव्य ज्योति से हृदय सुंदर निकले मन की ज्वाला। हरि नाम का प्याला और हरे कृष्ण की हाला, हरि नाम का प्याला प्याला हरे कृष्ण की हाला। ऐसी हाला पी पी करके चला चले मत वाला, ऐसी हाला पी पी करके चला चले मत वाला। कृष्ण की धुन में तन हो और हरे कृष्ण में मन हो,
तापनि अनादि अक्षरार्थलाई स्मरण गर्नै पर्छ मैले। र सर्वोपरि रूपमा मेरी आमालाई संजोगवशात आज आइपुग्नु भएको छ अनि शाकाहारी अभियानका अभियन्ताहरूलाई, एमाले सांसद काशीनाथ अधिकारीज्यूलाई, अहिलेका रेडिकाईको प्रमुख कैलाश विक्रम शाहीज्यूलाई र सम्पूर्ण तपाईँलाई मेरो हार्दिक हार्दिक अभिनन्दन, नमन, प्रणाम। म समय धेरै लिन्न। प्रारम्भमा एउटा ध्यान गराउँछु जस्तो लाग्यो। केही समय अगाडि बुटवल गएको थिएँ म, लगभग 1600 सहभागीहरू थिए हाम्रो श्याम बस्यालजीको सहयोग, र एक घन्टामा बोलेको थिएँ। त्यो एक घन्टा हाम्रो लागि 10 मिनट जस्तो पनि भएन, त्यस्तो पिन ड्रप साइलेन्स। आज पनि म लगभग आधा घन्टाभन्दा बढी लिन्न होला, किनकि समयले मेरो काटिसकेको छ। पहिला एउटा सानो ध्यान जुन तपाईँ सधैँ गर्न सक्नुहोस्, सधैँ गर्नुहोस्। महासत्सङ्गमा गएर हामीले के पायौँ त? दुई चारवटा नाचगान भजन मात्रै भन्ने नहोस्। जीवन रूपान्तरणको एउटा विज्ञान, जीवन रूपान्तरणको एउटा कला, सामान्य, अत्यन्त सजिलो। अनि त्यसपछि म आफ्ना केही कुराहरू मन्तव्यको रूपमा जताततै बग्दैछु 10-15 मिनट मात्रै, अनि फेरि अन्तिममा एउटा सानो ध्यान गरेर हामी टुङ्ग्याउनेछौँ। अनि छोटो मिठो प्रसाद केही हाम्रा भाइ बहिनीहरूले आयोजना गरेका छन्, त्यसलाई ग्रहण गरिदिनु हुनेछ अनि हाम्रो कार्यक्रमको समापन हुनेछ। आँखा बन्द गर्नु, ढाड सिधा गर्नु एकपटक सबैजनाले जागरण धुन हो यो होइन। यसमा सजिलो छ तरिका, घरमा पनि तपाईँले गर्दा सन्ध्याकालमा, बिहान अथवा बेलुकी दुईटै सन्ध्याकालमा तपाईँ पूर्वतिर अथवा उत्तरतिर अभिमुख भएर बस्नुहोस्।
होइन, लाइट छोड्नु भएको थियो, बाबा उठ्नु भयो कि अनि त्यही भएर।
आफ्नो मन्दिर कोठामा बसे पनि हुन्छ, अथवा आफ्नो कुनै एउटा कक्ष जुन शान्त होस्, जुन सफा होस्, पवित्र होस्, पूर्वतिर अथवा उत्तरतिर फर्केर तपाईँ बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, ढाडलाई सिधा राख्नुहोस्। बुद्धिस्टहरू आङ फुली शेर्पालाई देखेको छु मैले यहाँ। बुद्धिस्टहरू भन्छन् हाफ स्माइल, अर्ध मुस्कान, अनुहारमा अलिकति मुस्कान, र त्यसपछि गहिरो श्वास, लामो श्वास, लयबद्ध श्वास, लामो गहिरो लयबद्ध र बिस्तारै एकछिन जारी राख्नुहोस्। ढाड सिधा गर्नुहोस्, आँखा बन्द राख्नुहोस्, टिका लाग्ने ठाउँको बिच भागमा भित्रबाट हेर्नु, टिका लाग्ने ठाउँको बिच भागमा थर्ड I भन्छौँ हामी, आज्ञा चक्र भन्छौँ हामी त्यसलाई। अनि गर्ने केही होइन, लामो गहिरो लयबद्ध श्वास, long deep slow rhythmic र कन्टिन्युस ब्रेथ। म 2-3 मिनट मात्रै गराउँदैछु, 5 मिनट जति। लामो गहिरो बिस्तारै लयबद्ध प्राणायाम पनि हो, सधैँ गर्नुभयो भने अक्सिजनेटेड हुन्छ बडी तपाईँको माइन्ड, मन पनि तन पनि पुरै अक्सिजनले भरिन्छ। नशालु पदार्थहरू आफै छुटेर जान्छ। हामी शाकाहारी प्राणी हौँ।
हामीलाई शारीरिक, मानसिक, आध्यात्मिक रूपबाट फाइदा हुन्छ, त्यो आफै हुन्छ। तपाईँ यो गरिहेर्नुहोस्, सधैँ यो अभ्यास गरिँदै हेर्नुहोस्, तपाईँको नसालु पदार्थहरू छुट्छ, जाँड रक्सी, चुरोट, खैनी, सुर्ती छुट्छ, मांसाहार पनि छुट्छ, अर्कालाई कष्ट दिएर आफू रमाउने प्रथा पनि छुट्छ, बलि प्रथा। सधैँ बिहान लामो सास लिँदै छोड्दै, गहिरो सास लिँदै छोड्दै, long deep slow rhythmic and continuous breath, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास एकछिन जारी राख्ने। ढाड सिधा छ, एकदमै राम्रोसँग भइरहेको छ। यसलाई आजबाट, आजैको दिनबाट, यो पवित्र दिनबाट, महासत्सङ्गको दिनलाई साक्षी राखेर तपाईँले हरेक दिन बिहान 20 मिनट, बेलुका 20 मिनट गरिँदै हेर्नुहोस्, कमसेकम 3 महिना। श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खो, नाजानो यह श्वास फिर आवे न होवे न हो भनेर महामती प्राणनाथ प्रभुले भन्नुभएको छ। श्वास श्वासमा निज नाम जप्नु भन्नुभएको छ। निज नाम थाहा छैन भने श्वास श्वासलाई जपे पनि हुन्छ, यसरी काम गर्छ। निज नाम थाहा छ भने बहुत सुन्दर कुरा हो। 16 अक्षरको निज नाम श्वास श्वासमा जपिदिनुहोस्। थाहा छैन भने आएको गएको श्वासलाई हेर्नुहोस् न, लामो श्वास लिँदै छोड्दै, गहिरो श्वास लिँदै छोड्दै, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास। यसको तरिकामा फेरि दोहोरै दोहोरै भन्दैछु। ढाड सिधा राख्ने हो, ज्ञान मुद्रामा घुँडामा हात, पद्मासन, सहजासन, सिद्धासन, जुन सजिलो लाग्छ आसन, जुन आसनमा बसे पनि, कुर्सीमा बसे पनि हुन्छ। आँखा बन्द, थर्ड आईमा दृष्टि केन्द्रित गर्ने हो, टिका लाग्ने ठाउँको बिच भागमा अनुहारमा अलिकति मुस्कान, अनि लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास। म फेरि अन्तिम पटक दोहोऱ्याउँछु। तपाईँको पोस्चर एकदम मिलेको छ, ढाड सिधा छ, ज्ञान मुद्रामा घुँडामा हात छ। ज्ञान मुद्रा भनेको बुढी औँलाले चोर औँलाले टच गर्ने, घुँडामा हात राखेर ढाड सिधा राखेर अनुहारमा अलिकति मुस्कान, थर्ड आईमा दृष्टि केन्द्रित आज्ञा चक्रमा, अनि लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास, लामो गहिरो बिस्तारै, long deep slow rhythmic continuous breath. यो सधैँ गर्नु। आजको दिनबाट सङ्कल्पको साथ कमसेकम 3 महिना गरी हेर्नुहोस्। यसले तपाईँलाई तपाईँको सम्पूर्ण दुर्व्यसनबाट मुक्ति दिलाइदिन्छ। मांसाहार छुटाइदिन्छ, अनावश्यक के हो आवश्यक के हो त्यो छुट्याइदिन्छ। यो त एउटा राजहंस जस्तै हो, दुध र पानी छुट्याइदिन्छ। यो ध्यान, यो साधना, जागरण क्रिया योग यसको नाम, जागरण क्रिया योग। 1 मिनट गरौँ लास्ट अन्तिम। ओके, बिस्तारै अब आँखा खोलौँ, म्युजिक बन्द गरिदिउँ, जागरणको धुनलाई मधुरो। अब म अलिकति केही कुराहरू भन्छु 15-20 मिनट जति, अनि अन्तिममा एउटा अर्को ध्यान गरेर कार्यक्रममा सक्छौँ, टुङ्ग्याउँछौँ। हिजो माता तीर्थ औँसी हामीले आमा हुनेले आमा नहुनेले आफ्नै शैलीमा मनायौँ। भोलि विश्व रेड क्रस दिवस हो र पर्सि अक्षय तृतीया र यो साधक लौकिक बन्धनमा बाँधिएको दिन पनि हो पर्सि, वैशाख 27 गते। र यो भव्य उपस्थितिलाई फेरि नमन गर्दछु, फेरि प्रणाम गर्दछु। 2016 सालको थालनीमा, सन् 2016 को थालनीमा हामीले आन्तरिक शक्ति जागरण कसरी गर्ने, हामी भित्रको आन्तरिक शक्तिको जागरण कसरी गर्ने, त्यो कुराको सङ्कल्प। त्यसकारण धर्म, मैले बुझेको धर्म आत्माको अनुभूति, त्यसपछि परमात्मा त यो अस्तित्वको अनुभूति त स्वतः हुन्छ, एकदमै सजिलो छ। र हामीले सत्सङ्ग हुने गर्दथ्यो पहिला पहिला, र सत्सङ्ग पुरो लागेन। सत्सङ्गमा तपाईँको जीवनको रूपान्तरणको सन्देश हुनुपर्छ। सत्सङ्गमा खालि कथाको चुन्नी मात्रै हुने हो, फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, त्यसले हाम्रो जीवनको रूपान्तरण नहुने हो। अनि हामीले विश्व जागरण अभियानको आश्रममा हरेक महिनाको अन्तिम शनिबार नवसत्सङ्ग कार्यक्रम, जीवनको रूपान्तरण कसरी हुन्छ, म को हुँ, जगत के हो। उपनिषद पनि भन्दछ मनुष्यको चोला चाहिँ भाग्य हो, त्यसमा पनि म के हो, जगत के हो, मोक्षको भाव परम भाग्य हो। अनि सत्पथ, सन्मार्ग, सद्गुरु परम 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 भाग्य हो। यो त्रिकोणीय सङ्गम अत्यन्त ठुलो शुभ भाग्य हो। तर तिनटै कुरा पाएर पनि यदि हामी प्रमाद गर्दछौँ, आफूलाई जगाउनुमा आलसता गर्दछौँ भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन भनेर भनेको छ उपनिषदले पनि। त्यसकारण सत्सङ्गले तपाईँलाई जगाउने प्रेरणा दिनुपर्छ। यो हामीले अलिकति खर्च गरेर यसमा नेम फेमको लागि, पैसा कमाउनको लागि यो कार्यक्रम आयोजना गरेको होइन। अलिकति जस्तै अघि आदर्श साहेबले थोरै आहारको कुरा गर्यो, हामीसँग समय बहुत थोरै थियो। मलाई त कस्तो लाग्छ भने आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा हामीले फेरि फेरि यो कार्यक्रमहरू गऱ्यौँ भने सबै धर्मका व्यक्तिहरू उहाँहरूको अहिंसाप्रतिको दृष्टिकोण के छ? छैन भने त्यो धर्म नै हो। जुन धर्ममा हिंसाले भरिएको छ भने त्यो धर्म नै होइन। धर्म हुनको लागि पहिलो स्टेप अहिंसाको कुरा हो र अहिंसा साधनात्मक पद्धतिहरूबाट निखारिएको अवस्थामा। त्यसकारण हामी आजको दिन म के निवेदन गर्दछु भने जीवन मात्रै भौतिक दौडबाट पूर्णतालाई प्राप्त गर्न सक्दैन जीवनले। अब भौतिक र अध्यात्म सँगसँगै जाओस्। तपाईँहरूको पनि कुनै न कुनै ठाउँमा, कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै व्यक्तिसँग साथ लिएर अगाडि यात्रा गर्नुहोस्। आध्यात्मिक यात्रा अत्यन्त आवश्यक छ, एकदमै आवश्यक छ। यो मेरो निवेदन हो। समयले नेटो काट्यो, धेरै समय गइसक्यो अगाडि। म एउटा अन्तिम ध्यान गराउँछु 5-7 मिनट जति, अनि त्यसपछि सकिन्छ आजको कार्यक्रम। ध्यानको बिचमा पनि म धेरै कुराहरू भन्नेछु। एकछिन आँखा बन्द गरौँ, एउटा मधुरो धुन बजाऊ, शरीरलाई लुलो खुकुलो छोडिदिउँ र यो अन्तिम ध्यानमा तपाईँलाई फ्रेस एउटा सानो टोटली गर्नुहोस्, समाधिको अनुभूति हुन्छ। यो 5-7 मिनटमा तपाईँ अघि मैले भनेको जस्तो डेल्टा अवस्थामा तपाईँको कन्सियसनेस पुग्नेछ। अब 5 मिनट आँखा नखोलौँ, शरीरलाई हलचल नगरौँ, मनलाई शान्त र स्थिर राखौँ। 5 मिनटको लागि आँखा नखोल्ने, शरीरलाई हलचल नगर्ने, मनलाई शान्त र स्थिर राख्ने। तनावले गाँजेको युग छ। ध्यानको नियमितताले तपाईँको तनावहरू व्यवस्थित हुँदै जान्छ। शरीर एकदम लुलो छोड्नु। आहार शुद्ध हो, सत्व शुद्धि, सत्व शुद्ध हो, ध्रुवा स्मृति, स्मृति लब्ध सर्वग्रन्थिना विप्रमोक्ष। आहार शुद्ध गर्दै गयो भने हाम्रो चित्त शुद्ध हुन्छ। चित्त शुद्ध हुँदै गयो भने हाम्रा ग्रन्थीहरू टुट्छन्, र हामी मुक्त हुन्छौँ। शरीर एकदमै शान्त हुँदैछ, शरीर एकदमै शान्त हुँदैछ, शरीर एकदमै शान्त हुँदैछ। विश्रान्तिको यात्रा सुरु गर्छौँ। शरीरबाट आफ्नो देब्रे गोडालाई स्मरण गरौँ। देब्रे गोडाका औँलाहरू, पैताला, पैतालाको माथिल्लो भाग, कुर्कुच्चा, गोलीगाँठो, पिडुल्ला, घुँडा, तिघ्रा। देब्रे गोडा पुरै शान्त। दाहिने गोडा त्यसै गरी दाहिने गोडाका औँलाहरू, पैताला, पैतालाको माथिल्लो भाग, कुर्कुच्चा, गोलीगाँठो, पिडुल्ला, घुँडा र तिघ्रा, दुवै गोडाहरू शान्त भए। 5-7 मिनटको लागि बिल्कुल मैले जे भनेको छु त्यसलाई अनुभव गर्दै जानु, जे भन्दैछु त्यसलाई अनुभव गर्दै जानुहोस्। हिपहरू, देब्रे हिप, दाहिने हिप, कम्मर, पेट, छाती, ढाड, देब्रे हात, देब्रे हातका औँलाहरू, हातकेला, हातकेलाको माथिल्लो भाग, नाभि, कुइनो, पाखुरा, काँध। देब्रे हात पनि पुरै विश्रान्तिमा देब्रे। दाहिने हात, दाहिने हातका औँलाहरू, हातकेला, हातकेलाको माथिल्लो भाग, नाभि, कुइनो, पाखुरा, काँध। घाँटी, घाँटीको सेरोफेरो, घाँटीदेखि तल पुरै शान्त। घाँटीदेखि माथि पनि चिउडो, तल्लो ओठ, माथिल्लो ओठ, दाँत, गिजा, जिब्रो, मुखको भित्री भाग, देब्रे गाला, दाहिने गाला, देब्रे कान, दाहिने कान, नाक, नाकका पोहोराहरू, देब्रे आँखा, दाहिने आँखा, आँखी भौँ, परेला, निधार, कपाल। शरीरको बाहिरी अङ्ग पुरै शान्त। अनुभव गर्नुहोस्। आँखा नखोल्नु होला एकछिन, मात्रै 5-7 मिनटको लागि। शरीरको बाहिरी अङ्ग पुरै विश्रान्ति, विश्रान्ति पार्टी प्यालेसभित्र विश्रान्ति, भित्र पनि मुटु, मुटुका भल्भहरू, पम्पिङ क्यापेसिटी, प्रेसर, सर्कुलेसन, ठुलो आन्द्रा, सानो आन्द्रा, आर्टरी, भेन्स, ठुलो आन्द्रा, सानो आन्द्रा, अमाशय, पाचन प्रणाली, पाचक रस, ग्ल्यान्ड्सहरू, फोक्सो, कलेजो, मृगौला, पित्तका थैली, मस्तिष्कका तत्त्वहरू सबै शान्त भए। भित्र बाहिर पुरै शान्त भयो। शरीर शान्त भयो। शरीर सँगसँगै श्वास आफै चल्दैछ। एकछिन श्वासलाई छोडिदिनु। श्वासको नियन्ता होइनौँ हामी। श्वास त सेतु हो, पुल हो, आत्मा र शरीरलाई जोडेको छ यसले। It's like a bridge between you and your body. श्वास आफै आउँदैछ, आफै जाँदैछ। You just watch your breath. Don't try to regulate your breath. आएको गएको श्वासलाई मात्रै हेर्नु। शरीर शान्त हुने बित्तिकै श्वास शान्त, श्वास शान्त, श्वास शान्त, श्वास शान्त, श्वास शान्त भयो। श्वास सँगसँगै मन शून्य भयो, मन शून्य भयो, मन शून्य भयो, मन शून्य भयो। अमनको अवस्था, स्टेट अफ नो माइन्ड, उन्मनी दशा, मन नभएको अवस्था, एकदमै गहिरो विश्राम। मन पनि मेटियो। मन मेटिने बित्तिकै मनका विकार, पञ्चविकार, अष्टपाश र रिपुहरू सब मेटिए, भावनाहरू मेटिए, हामी खाली भयौँ भित्रबाट, एकदम रित्तो शून्य भयौँ। अब एकछिन आत्मचिन्तन गर्छौँ हामी। यो बिल्कुल शून्य अवस्थामा नाना शास्त्र पठे लोके नाना दैवत पूजन आत्मा ज्ञान बिना पार सर्वकर्म निरर्थकम। जति शास्त्र पढे पनि, जति देवी देवतालाई पूजा गरे पनि, हे पार्थ, हे अर्जुन, यदि आफूलाई चिन्दैनौ भने, आफ्नो स्वरूपको पहिचान भएको छैन भने सबै व्यर्थ हुन्छ है, बेकार हुन्छ है सबै।
कृष्णले अर्जुनलाई भने, वृक्षले टुसोलाई भने, म को हुँ? आफूले आफूलाई चिन्नु, पहिले आप पहचानो रे साधु, पहिले आप पहचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको मैं जानो। यस साधु पहिला आफूलाई चिन, यस साधक पहिला आफूलाई चिन। आफूलाई नचिनेकन कसले भन्न सक्छ मैले परमात्मालाई चिने भने? भन्छ भने गफ हो, झुट्ठा हो। म को हुँ? रमन महर्षिको साधना पद्धति, कबीर साहेबको साधना पद्धति, मोहम्मद सुबुदको साधना पद्धति। म को हुँ? म को हुँ? म को हुँ? को हुँ? हरेक दिन सोध्नु तपाईँ। पहिला झुठा जवाफहरू आउँछ, अनेक किसिमका नाना थरीका जवाफहरू आउँछ। त फलानाको छोरो होस्, फलानाको छोरी होस्, त डाक्टर होस्, त इन्जिनियर होस्, त प्राध्यापक होस्, त चार्टर एकाउन्टेन्ट होस्, त यो होस्, ऊ होस्, all these are pseudo answers. Then who am I? म को हुँ त उसो भए? हरेक दिन सोध्नु तपाईँ। बिहानको जागरण क्रिया योग गर्नुहोस्, साँझ दिव्य अनुभूतिको यो ध्यान गर्नुहोस्। दिव्य अनुभूतिको यो ध्यानले यो फेजमा के भन्छ भने आफूले आफूलाई सोध्नु म को हुँ भनेर। म को हुँ? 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 भित्रबाट एक दिन जवाफ आउँछ। पहिला झुठा जवाफहरूलाई पन्छाउँदै जानु, अनि सत्य जवाफ आउँछ। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम सोहम सर्वम खल्विदं ब्रह्म अनलहक बिस्मिल्लाहि रहमानि रहिम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद व लम युलद व लम यकुल लहु कुफुवन अहद। पितृपुरुष नमः, ऋषि देवे नमः, ब्रह्मा ब्रह्मावीर ब्रह्माग्नो ब्रह्मा। कहिले नजन्मे ब्रह्मविद्, कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर, न हन्य त हन्य माने शरीर, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः। मलाई त केहीले पनि नाश गर्न सक्दैन, न आगोले, न हावाले, न पानीले। म अविनाशी हुँ, म आत्मा हुँ, म आत्मा हुँ। शरीरमा बसेको छु। अहिले तपाईँ यो शरीरमा हुनुहुन्छ, पहिला कुन शरीरमा हुनुहुन्थ्यो होला, कहिले कुन शरीरमा हुनुहुन्थ्यो होला, अहिले यो शरीरमा हुनुहुन्छ। स्वीकार छ मलाई यो शरीर, म छु र यो शरीरको अस्तित्व छ। आँखाबाट म हेर्दछु भित्र बसेर, छालाबाट स्पर्शको अनुभूति गर्दछु भित्र बसेर। म त्यो द्रष्टा, त्यो साक्षी, त्यो होस, त्यो नै मेरो स्वरूप हो, त्यो नै मेरो स्थिति हो। म आत्मा हुँ, कहिले नजन्ने, कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर। यो बोध होस्। एकछिन अब तपाईँलाई समाधिमा लैजान्छु म। 20, 19, 18, 17, 16, 15, पुरै मन शान्त हुँदै गयो, दिमाग शान्त हुँदै गयो। 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। चलन उस देश, हे मेरा आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर प्रकाशको त्यो देशमा। हो मेरी वासना तुम चलो गम के पार। हे मेरो आत्मा त गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, सच्चिदानन्दको त्यो देशमा जा। एकदम गहिरो विश्रान्ति, पुरै शान्त, मौन, एकदम आत्माको निकट, परमात्माको निकट। सधैँ यो अभ्यास गर्नुहोस्। अरू सबै शास्त्रीय कुराकानीहरू व्यर्थ हो। नाना शास्त्र पठन लोके नाना दैवत पूजन, आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थक। आफूलाई चिन्नु पहिला। हे पिया, हे परमात्मा, तिम्रो चरणमा, हे गुरुदेव, हे सद्गुरुदेव, तपाईँको चरणमा आफूलाई चढाउन चाहन्छु, उत्सर्ग गर्न चाहन्छु, न्योछावर गर्न चाहन्छु। चला उस देश, हो मेरे पास तुम चलो गम पार। एकदम गहिरो विश्रान्ति, एक मिनट यो अवस्थामा, अन्तिम एक मिनट, पुरै शान्त, पुरै सन्नाटा, पुरै मौन, आत्मस्थ भए।
स्वस्थ भएर। स्वमा जो स्थित भयो ऊ स्वस्थ, आत्मामा जो स्थित भयो ऊ आत्मस्थ। शरीरमा रोग नहुनु स्वस्थ होइन, परिभाषा गलत भयो। जो स्वमा स्थित भयो, तपाईँले स्वमा स्थित हुनुभयो। एक मिनट म मौन रहन्छु। आँखालाई टच गर्नु, हत्केलामा हेर्नु, तपाईँको सारा थकाइ मेट्यो। 3 घन्टासम्म बस्नु भएको थकाइ fresh. Grass is more green, sky is more blue. सबै कुरा सफा, भित्र सफा भएपछि बाहिर सब सफा। यसरी सबैलाई अब मलाई